कोरोनाको बढ्दो आक्रान्तसगै इटहरीका बिद्यालयहरुमा अनलाईन प्रविधि मार्फत शिक्षा सञ्चालनले निरन्तरता पाउँदै गएको छ। भौतिक कक्षा सञ्चालनले निरन्तरता नपाउँदा अनलाईन शिक्षा निर्विकल्प विकल्प साबित भएको छ। सुदीप पोखरेलले तयार पारेको एक रिपोर्ट।
बढ्दो महामारीसँगै अनलाईन शिक्षाले तुलनात्मक हिसाबमा प्राथमिकता पाउँदै गएको हो। भौतिक कक्षा सञ्चालनले निरन्तरता नपाउँदा अनलाईन शिक्षा आजको निर्विकल्प विकल्प साबित भएको छ। इन्टरनेटको उचित पहुँच विस्तार भएका विकसित क्षेत्रमा अनलाईन प्रविधिले लोकप्रियता पाउँदै गएको भए तापनि सुविधा वञ्चित विद्यार्थीले अध्ययन गर्न नपाउने बाध्यताले गर्दा शिक्षामा सबैको समान पहुँच भन्ने भनाइमाथि प्रश्न चिन्ह उठेको छ। यस विषम परिस्थितिमा विद्यार्थीले पढ्न पाउने अधिकारबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले सञ्चालनमा ल्याइएको अनलाईन शिक्षा प्रणालीका विभिन्न नकारात्मक पक्ष रहे तापनि समग्रमा विद्यार्थीको मानसिक एवं संवेगात्मक पक्षको विकासका निमित्त अनलाईन शिक्षा कोसेढुङ्गा साबित भएको कुरा ग्रीनपिस स्कुल इटहरीका शिक्षक सुभाष खत्रीले बताए।
यो पेन्डेमिक सिचुएसनमा अनलाईन प्रविधि मार्फत विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाउनु नै ठुलो कुरा हो। पढ्ने पढाउने कुराहरूबाट वञ्चित हुनु हुँदैन भनेर नै विशेष गरी चाहिँ यतिखेर अब फिजिकल्ली रूपमा कक्षाहरू सञ्चालन गर्न सकिने अवस्था छैन। त्यसको विकल्पको रूपमा के त भन्दाखेरि अनलाईन क्लास नै हो, होइन? जसरी पनि अनलाईन माध्यमबाट हुन्छ कि विभिन्न माध्यमबाट, भर्चुअल माध्यमबाट नै यतिखेर पठन पाठनहरू भइरहेको छ। र यसको अब समस्याको कुरा गर्ने हो भने त समस्या त जहाँ पनि हुन्छ होइन? त्यो यसको नेगेटिभ पार्टलाई चाहिँ छोडेर पोजिटिभ पार्टलाई हेर्ने हो भने एक त यतिखेर नानीहरू घरमै बसिरहेको अवस्थामा उनीहरू चाहिँ गेमहरू खेल्ने, विशेष गरी अनलाईन गेमहरू होइन, र अन्य नेगेटिभ कुराहरूमा बिजी हुने समय प्रशस्त मात्रामा थियो। र त्यही समयमा चाहिँ अनलाईन कक्षाहरू हुँदै गर्दाखेरि उहाँहरू अलिकति आफ्नो पढ्ने सिक्ने काममा पनि अलिकति व्यस्त हुनुभयो। त्यसले गर्दाखेरि फाइदा नै छ नानीहरूको लागि चाहिँ। यतिखेर पनि धेरै कुराहरू सिक्ने मौका पाइरहनु भएको छ, होइन? पहिला चाहिँ कपीमा लेख्ने मात्र काम हुन्थ्यो भने यतिखेर चाहिँ टाइप गर्न पनि सिकिरहनु भएको छ। कति नानीहरूलाई त नेपाली टाइप गर्न पनि आइसक्यो अनलाईन प्रविधिले गर्दा, होइन? कति नानीहरू अब टाइपमा कहिले पनि हात नबसेको यतिखेर चाहिँ अब अनलाईन माध्यमबाट भएको कारणले उहाँहरू चाहिँ अनलाईन प्रविधिहरू के के छ भन्ने त्यतातिर पनि अलिक बढी चासो, अलि खोज गर्ने, होइन, धेरै कुराहरू सिक्दै हुनुहुन्छ।
यसका बावजुद प्रविधिको विकास र प्रयोगसँगै विद्यार्थीहरू फुर्सदको समयमा अनलाईन गेम्समा आफ्नो समय खर्च गर्ने समयमा नयाँ खोज अनुसन्धान गरी अध्ययन गर्ने, अनलाईन टुल्सको प्रयोगमा बढी आकर्षित हुने साथै टाइपिङ स्किल्सको समेत अभिवृद्धि भएको कुरा उनले जोड दिए। भौतिक कक्षा सञ्चालन जस्तो प्रभावकारी नभए तापनि खोजेर पढ्ने बानीको विकास भएको तर आत्मनिर्भरता नभएको र भविष्यमा विद्यार्थीको व्यक्तित्व विकासमा खासै सकारात्मक परिवर्तन नआउने आशंका अभिभावकको छ। इटहरी 8 की एक स्थानीय अभिभावकले पढेर होइन सारेर बुझ्ने प्रवृत्तिले विद्यार्थीको मानसिकतामा नराम्रो प्रभाव पार्दै गएको र विद्यार्थीको अनुशासन अनलाइनबाट शिक्षकले आकलन गर्न नसक्नाले अनलाईन शिक्षाको सबल पक्षमाथि दुर्बल पक्ष हाबी भएको कुरा बताइन्।
कक्षाहरू राम्ररी अब विद्यार्थीहरू त्यहीँ जाँदा त बुझ्दैनथे। अहिले अनलाइनमा अब यो होमवर्कहरू बुझाउन पनि सबै अब उयो नै खोज्छन्, गुगल खोजेर पढ्न थाले। अनि अब विद्यार्थी त त्यत्तिकै पढाइ बिग्रिहाल्यो नि। अब क्वेसन दिएको छ, घरमा बसेर बुझाउनु पर्ने गर्नुपर्ने ए टु जेड सबै गुगलमा आइहाल्दो रहेछ। त्यसरी नै खोजेर विद्यार्थीहरूले गर्न थाले। त्यस पछाडि उनीहरूलाई ज्ञान पढेर जान्दछु भन्ने ज्ञान छैन, हेरेर जान्ने भए। अब पछि उनीहरूले केही गर्दाखेरि केही गर्नु पर्यो भने ठुलो क्लासमा पुग्छन्, केही गर्नु पर्यो उनीहरूलाई ज्ञानै केही नै छैन, बिर्सिहाल्छन् नि गुगलमा हेरेको कुराहरू त पढेर भए पो जान्दथे।
भौगोलिक विकटताको कारण राज्यका सम्पूर्ण स्थानमा इन्टरनेटको पहुँच विस्तार नभए तापनि यसलाई समस्याको रूपमा नलिई चुनौतीको रूपमा लिएर अघि बढ्न सके देशव्यापी प्रविधि मैत्री शिक्षाको सम्भावना विस्तार हुने कुरामा आशाबद्ध।